के फाल्गुन 21 गते होला त निर्वाचन? यो सवाल गम्भीर छ। तपाईहरुलाई थाहा होला, अदालतको टिप्पणी आइसकेको छ। संसद पुनर्स्थापनाको माग सहित जुन सर्वोच्च अदालतमा रिटहरू परेको थियो त्यसमा सुनवाई निरन्तर भइरहेको छ। त्यसमा अदालतबाट पहिलो टिप्पणी पनि आइसकेको छ। त्यो टिप्पणी यदि पढ्नुहुन्छ भने अदालतको फैसला कुनतिर जान सक्छ भने त्यसबाट पर्याप्त संकेतहरू प्राप्त हुन्छ। तर अदालतको फैसला त्यस्तै हुन्छ भने अहिले हामी भन्न सक्ने अवस्थामा छैनौँ, किनकि अदालतको जबसम्म अन्तिम फैसला आउँदैन तबसम्म अदालतले के निर्णय गर्ला भनेर आकलन गर्नु अदालतको पनि मानमर्दन हुन्छ। त्यसैले हामी त्यतातिर नजाऊ। तर अहिले देशको जुन अवस्था छ, जुन परिस्थिति छ, त्यसलाई हेर्दा के चुनाव हुन्छ त? त्यो एउटा प्रश्न सबैको मनमा छ। चुनाव हुनै पर्छ, त्यसको अन्य कुनै विकल्प छैन। त्यो कुरामा सम्पूर्ण नेपाली अब प्रश्न भइसकेका छन्। जसरी भए पनि निर्वाचन त हुनै पर्छ। यो प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न सकिँदैन। यदि यो प्रतिनिधि सभालाई फेरि पुनर्स्थापना गरियो भने यो शहीद भएका जेनजीहरूको अपमान हुनेछन्, यो जेनजी आन्दोलनको उपहास हुनेछन्। र यति मात्र होइन, यदि यो संसद पुनर्स्थापित भयो भने यसको दूरदर्शी प्रभाव नेपालमा नकारात्मक पर्छ। नेपालमा फेरि एकपटक अशान्ति हुन सक्ने, विभिन्न पक्षहरू सडकमा जान सक्ने, जसले गर्दा नेपाल अशान्त मात्र होइन ठूलो रूपमा आर्थिक नोक्सान पनि भोग्न सक्ने अवस्था हुन सक्छ। त्यस्तो विश्लेषणहरू पनि अहिले भइरहेको छ। त्यही भएर निर्वाचन जसरी भए पनि हुनुपर्छ। आजको विकल्प भनेकै निर्वाचन हो, निर्वाचनको विकल्प अरू के पनि होइन। तर निर्वाचनलाई रोक्न, पुरानै प्रतिनिधि सभालाई बित्याउन जुन प्रकारका कुराहरू, जुन प्रकारका षड्यन्त्रहरू, जुन प्रकारका खेलहरू त्यही पुरानो दलहरूबाट भइरहेका छन्, त्यसबाट सबैले सचेत हुनुपर्ने अवस्था छ। नत्र यदि यो संसद पुनर्स्थापना भयो भने त्यही एमाले, त्यही काङ्ग्रेसका प्रधानमन्त्री बन्छन् र त्यस पश्चात जेनजी आन्दोलनका बेलामा सडकमा उत्रेका जेनजीहरूमाथि के के हुन्छन् भने कल्पना तपाईँ स्वयंले गर्नुहोला, त्यसमा मैले भनिराख्नुपर्ने अवस्था छैन। त्यही भएर विचार गरौँ र निर्वाचनको पक्षमा माहौल बनाऊ, दबाब बनाऊ। निर्वाचन जसरी भए पनि निर्वाचन हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। त्यसमा हामी सबै नेपाली एक ढिका भएर अगाडि बढ्नुपर्ने अवस्था छ।